म यही मञ्चबाट किराँत धर्मगुरु आत्मानन्द लिङदेन र गुरु माताजीहरूमा सेवा धूप चढाउन चाहन्छु। र आज यस कार्यक्रममा हाम्रा अबोध सर होम लिङदेन अब विद्वान वर्गहरूलाई सर्वप्रथम मेरो सेवाहरू तुके तुम्या हाम्रा अग्रज रामप्रसाद अङ्बोहाङ। र मलाई ज्यादा खुसी लाग्यो यो हाम्रो मिडिया साइटबाट चाहिँ यो आयोजना गर्नुभएकोमा म सर्वप्रथम चाहिँ यहाँ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र धन्यवादको साथसाथै म यो राष्ट्रिय विभूति महागुरु फल्गुनन्द लिङदेनज्यू, लिङदेनको जीवन दर्शन र समाज सुधारबारे अन्तर्क्रिया कार्यक्रम भएको कारणले म सुरुदेखि नै हाम्रो विद्वान वर्ग मित्रहरूलाई म क्वेसनकै क्वेसनमा राख्दै जान्छु। म यसको लागि चाहिँ यहाँहरूले कार्यक्रम अगाडि बढाइदिनु हुन म अनुरोध पनि गर्छु। मित्रहरू, महागुरु फल्गुनन्द अहिंसावादी समाज सुधार भनेर चिन्दा चिन्दै ब्रिटिस सरकारको फौजमा किन भर्ती हुनु बाध्यता भयो? यो एउटा मेरो क्वेसन। आर्मीमा भर्ती हुनुको विशेष भर्ती हुनु आर्मीको उद्देश्य भनेको जहाँ जहाँ उठेदेखि अन्तिमसम्म परेडमा मार्नु र आफै बच्नु, यो त मार्नु भनेको त हिंसा हो, त बाँच्नु चाहिँ पर्छ भन्छ। त्यो कसरी बाँच्ने, गोलीबाट कसरी बाँच्ने, त्यो आइडियाबाट चाहिँ सिकाउने ज्ञान र मान्छेलाई कसरी मार्ने दुश्मनलाई, त्यो जहिले तहिले 24 घन्टा हामीले सिक्नुपर्छ आर्मीमा। त त्यो क्षेत्रमा महात्मा गान्धीको शासनकालमा जोडिनु किन पुग्यो महागुरु, यसको खोजी। र महात्मा गान्धीको पालामा ब्रिटिस सरकारले भारतलाई राज्य गरेको थियो, शासन गरेको थियो। 1947 सालमा महात्मा गान्धीले आजाद गर्यो। त्यतिखेर 11वटा रेजिमेन्टहरू स्थापना गरेको थियो ब्रिटिस सरकारले। First GR, second GR, third GR, fourth GR हुँदै हुँदै 11 जिआरसम्म। र त्यो 11 जिआरसम्म हुँदाखेरि 7 रेजिमेन्टमा उहाँ अब सरले अघि भनिसक्नु महागुरुको उहाँको रेजिमेन्ट थियो। त्यहाँ जागिर खाएर आउनु, लडाइँ पनि गर्नुभयो। र लडाइँ गर्नुको आवश्यक किन थियो? भर्ती हुने र राइफल उठाउनुको किन आवश्यक थियो? त्यो एउटा ज्ञान शिक्षाको लागि नै होला। यसको खोजी विद्वान वर्गले गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रश्न। अनि 1947 सालमा आजाद भएर ब्रिटिस सरकार आफ्ना राष्ट्रमा गए मलाया। त्यतिखेर कुन कुन रेजिमेन्टहरू लिएर गयो भने second GR, 6 GR, 7 GR, 8 GR, 10 GR लिएर गयो। त्यो अहिले ब्रिटिस सरकारमा पल्टनहरू अहिले मलायामा छन्। त महागुरुको पल्टन पनि उतै गयो, उसको रेजिमेन्ट नै पल्टन होइन, रेजिमेन्ट पनि उतै गयो होइन। अब यो त्यहाँदेखि रिटायर भएर आउनु भयो महागुरु। रिटायर भएर आएपछि समाज सुधारको लागि सुरुवात गरे र आउँदा पनि महागुरु फुर्सद पाएनन्।
कारवाहीको दण्डमा परे। हाम्रै समाजले उजुर गरेर उहाँ राणा शासन कालमा काठमाडौँ पुगे, हातकडी लागे। र यसो हुँदा हुँदै पनि फुर्सद पाए समाज सुधारको लागि चाहिँ फुर्सद। 1988 साल 94औँ समाज सुधार दिवस आइपुग्यो। उहाँले त्यो 7 बुँदेमा अघि आयो। 10 बुँदे पनि थियो, तर 7 बुँदे खास हो। 7 बुँदे मुचुल्का खडा गरेर समाजको सुधार गर्नु जाँदाखेरि हाम्रै समाजले उजुर गरेर महागुरु हातकडी गरेर जाने। त त्यतिखेरसम्म त गुरु नै थियो कि, त मैले जानेसम्म त्यति हुँदा हुँदै पनि फुर्सदी पाउनु भएन महागुरु। मुद्दै मुद्दामा जारी थियो। यो किन हो? यो कुन शिक्षा, कुन अज्ञानले यो अब महागुरु फुर्सदी पाउनु भएन? यो मेरो क्वेसन, यसको खोजी गर्नुपर्छ। र अन्तिममा महागुरु 2000 अन्त्य भएको कुन साल, 5 साल वैशाख के अरे चैत 22 गते आजकै दिन उहाँ जानु, यो संसारदेखि लिएर जानुभयो। त्यहाँदेखि 5, 6, 7, 8, 9, 10, 11 सालमा फेरि वर्तमान गुरुको जन्म हुनुभयो। हो, वर्तमान गुरुको जन्म भइसकेपछि महागुरु महा भन्नुपर्ने अवस्था आयो होला महागुरुलाई, किनभने पूर्ण अवतार त आइसक्यो नि त, हामीले घोषणा गरौँ। र अझै पनि महागुरु फुर्सदी पाउनु भएको छैन, अझै पनि मुद्दा लागिरहेको छ, अझै पनि उहाँको शालिग्राम ढुङ्गाले हिर्काएको छ, माटोले हिर्काएको छ, अझै फुर्सद किन छैन? यसको खोजी हामीले गर्नुपर्छ। यो के हो? अझै पनि अहिले मुद्दा चलिरहेको छ। पूर्ण अवतार त वर्तमान गुरु र गुरुआमा त पूर्ण अवतार हामीले मानिराखेका छौँ, महागुरु नै हो, फाल्गुनन्दकै जन्म अवतारहरू हुन्। अझै फुर्सद पाउनु भएको छैन। यो के हो? यसको खोजी गरौँ। अब पहिलाको हामी त अब डाँडै डाँडा कुद्नु मात्रै जानेछौँ। महागुरुले त के सतगुरु सैला खपुराउँदो चारिजुमा वाले के छौँ भन्ने मात्रै जानेथ्यौँ हामी हाम्रो पाला। त अहिलेको विद्वान वर्गले तपाईँहरूले पढेका छौ, शिक्षा लिएको छौ, यसको खोजी गरौँ, यसको सही मूल्याङ्कन गरेको समाजमा लिखित रूपमा चाहिँ ज्ञान शिक्षा दिने काम गर्दै जाउँ भन्ने मेरो चाहिँ अनुरोध हो। अब हामीले गऱ्यौँ भने त्यो शैली हामीमा छैन, हामी पढेका छैनौँ, लेखेका छैनौँ। त शिक्षा भनेको त विद्वान वर्ग अहिलेको युवाले पढ्नु भएको छ, यसको खोजी गरौँ। र यही नै म यहाँ विद्वान वर्ग पत्रकार मित्रहरूलाई सबैलाई यो समाचार बनाएर गुरुले महागुरुले चिनाउने कामहरू चाहिँ गर्दै जाउँ र वर्तमान गुरुलाई पनि चिनाउने काम गर्दै जाउँ भन्ने कुरा अनुरोध गरेँ। अहिले धेरै कुरा त अचुको चोला निर्मलका आनन्द शाखा ती तिनवटा शब्दलाई व्याख्या विश्लेषण तपाईँले गर्दै लाँदाखेरि एउटा ठेली नै बन्छ। एउटा आचार विहार के विहार त्यो कुराको दुई शब्दलाई व्याख्या गर्यो भने एउटा ठेली नै बन्छ जस्तो लाग्छ है मलाई। त हामी बनाउँ भने हाम्रो त्यो दिमाग छैन बुढोपाकोको। तपाईँहरूले पढ्नु भएको छ, लेख्नु भएको छ, आइडिया छ, सिस्टम छ, सिक्नु भएको छ, त्यो कुरो त तपाईँहरूले अगाडि बढाइदिनुहोस्। हामीले एउटा डाँडा डाँडा कुदाएको शब्दहरू अहिले यहाँ एक घन्टा 6 उहाँले पनि डाँडै डाँडा मात्रै कुदाउनु भयो र पनि 1 घन्टा लगाउनु भयो। अब त्यसले पूर्ण गर्दाखेरि कति घन्टा लाग्छ त? त्यो त धेरै घन्टा त दिन लाग्छ। त्यस कारणले आरामसे यो कुराहरू चाहिँ अझै पनि हामीले महागुरु र वर्तमान गुरुले चिनाउने काम हामीले गर्नु सकेका छैनौँ। चिनाउँ अनि पूर्ण चिनाइसकेपछि अनि मात्रै पूर्ण हुन्छ हाम्रो काम। यही नै म अनुरोध गर्दै अब केही गल्ती भयो भने माफ, सही कुरो हो भने तपाईँहरूले टेकअप गरेर अगाडि बढाइदिनु हुन अनुरोध गर्दै म पनि यसलाई बिदा दिएँ। सेवारो।